नमस्कार, म रामु जोशी कमल, कलाकार पनि र अहिले पत्रकार पनि। तपाईहरुलाई थाहै छ, म अहिले प्रेस सेन्टर नवलपुरको उपाध्यक्षमा हालचालै निर्वाचित भइसकेको छु। र यति बेला चाहिँ कम्युनिस्ट आन्दोलनका एकदमै होनहार व्यक्तित्व, नेपाल कम्युनिस्ट पार्टी माओवादीका पूर्व नवलपुर जिल्ला इन्चार्ज एवं माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य पनि र केन्द्रीय सदस्य पनि, हाम्रो लेखक निकै यहाँ तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। निकै अघि पनि मैले सानो क्लिप बनाएको छु, अहिले पनि बनाउँदैछु, यसलाई चाहिँ अफिसियल भिडियो बनाउँदैछु। यति छन् कि तपाईँको पुस्तक है, उहाँको पुरा रुममै एउटा यो चाहिँ किताबखाना नै भन्दा हुन्छ, पुरा एकदमै उहाँले यस्तो तरिकाले राख्नु भएको छ। र विभिन्न संस्थाहरूको ब्यानरहरू, पुष्पलालज्यूको फोटोहरू, यहाँ विभिन्न शहीद व्यक्तित्वहरूको बनाउनु भएको छ। उहाँले अझै पनि अध्ययन गर्दै हुनुहुन्छ, के गर्नु, यति छन् यति छन् तपाईँको यो देख्न सक्नुहुनेछ कि। अनि ल मैले चाहिँ यो भन्दाखेरि चाहिँ उहाँको नाम चाहिँ अलि ढिला भन्ने उ गरेँ। लेखक, प्रगतिशील व्यक्तित्व, नेपालमा कम्युनिस्टको एकदमै लाई एकदम उजागर र हट्ठी भएर लाग्नुपर्छ, इमान्दार हुनुपर्छ भनेर एकदमै पेस, एकदम दिलबाटै लाग्नुहुने एकदम इमान्दार नेतृत्व हाम्रो किशन शर्मा गैरेज्यू हुनुहुन्छ। सर, अब तपाईँलाई मैले यो भिडियोमा एकचोटि आमन्त्रित गरेँ र तपाईँलाई यो अध्ययनमा कसरी रुचि बस्यो र यो कम्युनिस्ट विचारधाराले कसरी तपाईँलाई यो शिक्षामा यसरी प्रेरित गर्यो। आज म यो तपाईँको रुममा आउँदाखेरि एउटा तपाईँ करिब पनि 70 वर्षको उमेरमा हुनुहुन्छ र म भर्खरै 34-35 वर्षको उमेरमा भएको व्यक्तिसँग यसरी अन्तर्वार्ता ल्याउने, मैले 70 वर्ष को व्यक्तिसँग अन्तर्वार्ता ल्याउन पाउँदा म एकदमै खुसी छु। र कसरी तपाईँले अध्ययनलाई कसरी ल्याउनु भयो, यस्तो यति विधि गर्नुभएको छ, यो देख्दा म एकदमै खुसी छु। र तपाईँले केही कम्युनिस्ट विचारबाट र अथवा शिक्षाबाट तपाईँले चाहिँ कसरी यसरी यस्तो परिकल्पना गर्नुभयो, आज तपाईँ आफ्नो रुमलाई नै किताबखाना बनाउनु भएको छ सर, ल भन्नुहोस्।
धन्यवाद। नमस्कार कमलजी, म अहिले 63 वसन्तमा हिँड्दैछु र म अहिले मेरो मुख्य काम चाहिँ अब नेपाली कम्युनिस्ट आन्दोलनमा झन्डै 40 वर्ष पूर्णकालीन रूपमा काम गरियो र अहिले पनि त्यही आन्दोलनमा निरन्तर लागिरहेको छु। विशेष गरी कम्युनिस्ट आन्दोलनमा विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेका समस्याहरू को बारेमा हामी खोज अध्ययनमै लाग्ने क्रममा छौँ र अहिले मेरो मुख्य काम चाहिँ 24 घन्टाको दिन रातमा म 18 घन्टा चाहिँ यही खोज अध्ययनको काम, खोज अध्ययनमा लागेका साथीहरूसँग भेटघाटको काम र प्रकाशनको काममा लागिराखिएको छ। अब आज 2081 साल फाल्गुन 1 गते अर्थात् नेपालमा जनयुद्धको थालनी भएको 30औँ वर्षमा प्रवेश गरेको दिन हो आज। हामीले हिजो जनयुद्धको स्मृति गर्दै केही कार्यक्रम पनि गऱ्यौँ, आज पनि कार्यक्रम रहेको छ। र जनयुद्ध पछि अहिले अब शान्ति प्रक्रिया हुँदै यहाँ 81 सालमा आइपुग्दा आन्दोलनमा देखिएका माओवादी पार्टी र अरू पनि कम्युनिस्ट आन्दोलनमा देखा परेका जो समस्या हुन्, विकृति, विसङ्गति, अझै भ्रष्टाचार समेतका कुरा, यो कुरालाई हामी कसरी हल गर्न सक्छौँ अथवा पार्टीभित्र रूपान्तरण अभियान हामीले कसरी चलाउन सक्छौँ र रूपान्तरण नभइकन पार्टीलाई ठिक दिशातिर लैजान सकिने स्थिति नहुने हुनाले रूपान्तरणको लागि हामी पहल प्रयत्न गरिरहेका छौँ। हाम्रो जीवन व्यवहार अध्ययन, जीवन व्यवहार समग्रमा रूपान्तरणको दिशातिर लैजाने हाम्रो पहल प्रयत्न रहिरहेको छ र हामीले पार्टीमा पनि ध्यान आकर्षण गरेका छौँ। पार्टीमा र आम जनसमुदायमा ध्यान आकर्षण गर्दै यति बेला हामी अगाडि बढिरहेका छौँ र यही सन्दर्भमा समग्र कम्युनिस्ट आन्दोलनका अभियन्ताहरू पार्टी सदस्यसम्म सबैलाई चाहिँ यो रूपान्तरण अभियानमा साथ सहयोग गर्ने कुरा र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरामा सबै लाग्नुहुनेछ। र हाम्रा गुरुहरू मार्क्स, एन्जल्स, लेनिन, स्टालिन, माओ लगायत अन्तर्राष्ट्रिय गुरुहरूले देखाएको बाटो र नेपालका कम्युनिस्ट पार्टीका संस्थापकहरू पुष्पलाल लगायतका संस्थापक अग्रजहरूले देखाएको बाटोमा र पछिल्ला दिनहरूमा नेपाली श्रमजीवी जनतालाई मुक्ति दिलाउनको लागि गरिएको आन्दोलनको क्रममा, न्यायपूर्ण आन्दोलनको क्रममा शहादत प्राप्त सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू, जनयुद्धका शहीदहरू सबैलाई सम्झना गर्दै, उहाँहरूलाई श्रद्धा सुमन गर्दै हामी हाम्रो आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै श्रमिकहरूको, श्रमजीवी वर्गको राज्य संस्था स्थापना गर्न अगाडि बढाउँ भनेर हामीले अपिल गरेका छौँ। धन्यवाद।
अब तपाईँ त लगभग यो जनयुद्ध, महान जनयुद्ध हामीले अहिले 2052 सालपछि महान जनयुद्ध पनि भनिरहेका छौँ र बिचमा तपाईँको 36-37 को जनमत सङ्ग्रहपछि विभिन्न कम्युनिस्ट आन्दोलनहरू भए, हुन त 2007 सालबाट नै भइरहेका छन् र अब तपाईँ आफै पनि एउटा भूमिगत हिसाबले राजनीतिमा होमिनुभयो र तपाईँ अब आफै पहिला शिक्षा पेसामा पनि रहेको भनेर मैले सुनेको थिएँ। अब सायद हो या होइन यो तपाईँले चाहिँ स्पष्ट पार्नुहोला। र शिक्षा पेसामा रहेर र अहिले अध्ययनले रहेर यसरी तपाईँले आफूहरूको अध्ययन, अनुसन्धान तथा खोजमूलक कार्यक्रम गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के प्रतिक्रिया पाउनु भएको छ त? अब अहिलेको समयमा तपाईँको कस्तो हुनुपर्ने थियो, कस्तो समय भइसकेको छ, त्यसलाई चाहिँ तपाईँले केही उजागर गरिदिनुहुन्छ कि?
अब हाम्रो घरायसी परिवेश निकै राम्रो। म के मध्यमवर्गीय किसान परिवारमा हुर्किएको, जन्मेको हो र त्यही परिवेशमा म हुर्किँदै पढ्दै हुर्किँदै गरेँ। हाम्रो बुवा बर्मा बसेर आउनुभएको र उहाँले बर्मामा त्यतिखेर बर्मामा कम्युनिस्ट आन्दोलनको गतिविधि चर्केको बेला रहेछ। उहाँ त्यहाँबाट प्रभावित भएको हुनाले नेपालमा आएपछि पनि कम्युनिस्टहरूलाई समर्थन गर्नुपर्छ, साथ सहयोग गर्नुपर्छ भन्ने उहाँको विचार भएको हुनाले अनि हाम्रो घर पहाडमा तनहुँको बसाइ, पुष्पलालका प्रिय साथी लक्ष्मीभक्त उपाध्यायको घर रामजाकोट, रिसिङ रामजाकोटमा थियो।
हजुर
पुष्पलाल रिसिङ रामजाकोट आउने क्रममा त्यहाँ रिसिङ जिल्लाको तनहुँ जिल्लाको बैठक बस्ने क्रममा हाम्रो घर हुँदै पोखरा जानुभएको रहेछ र पछि हामी तराई बसोबास चितवनको शारदा नगरमा हामी बसोबास सर्यौँ र त्यहाँ पनि फेरि लक्ष्मीभक्तको र हाम्रो छिमेकी भएर हामी बस्यौँ।
हजुर
त्यहाँ पनि कम्युनिस्ट आन्दोलनका नेता साथीहरू एकदेव आले, लक्ष्मीभक्त उपाध्याय, पुष्पलालहरू त्यहाँ पनि पुग्नु भएको रहेछ। र यो पारिवारिक परिवेशले गर्दा मलाई धेरै काम गर्ने अनुकूलता बन्यो र म शिक्षक भएर केही शिक्षण पेसा पनि मैले गरेँ, दुईवटा तिनवटा स्कुलमा पढाएँ तनहुँमा।
हजुर हजुर
र पछि नेपाली क्रान्तिमा पूर्ण रूपले होमिनुपर्छ, लाग्नुपर्छ भन्ने कुरा भएपछि मैले शिक्षण पेसाबाट राजीनामा गरेर पूर्णकालीन भएर काम गरेँ। म सर्वहारावादी श्रमिक सङ्गठनको केन्द्रीय सङ्गठक भएर पहिलोपटक म पश्चिमका जिल्लाहरूमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका पश्चिमका जिल्लाहरूमा म पूर्णकालीन भएर पेसेवर कार्यकर्ता भएर काम गर्न पुगेँ। त्यसदेखि यता निरन्तरै म मुख्य पेसा सामाजिक यही क्रान्ति सम्पन्न गर्नुपर्छ, नेपाली क्रान्ति भनेर।
हजुर
अहिले त अब नयाँ जनवादी क्रान्तिका विषयमा पनि बहस छलफल एक थरीले पुरा भयो भन्ने, एक थरीले पुरा भएको छैन भन्ने बहस पनि चलिरहेछ। तर हामीले यसलाई साँच्चै नयाँ जनवादी क्रान्तिको चरित्रको हिसाब किताबले हामीले हेऱ्यौँ भने नेपालमा त्यसको कोर्स अझै पुरा भइसकेको छैन र यही क्रान्तिको अभियानमा म अहिलेसम्म पनि लागिरहेको छु। र मेरो घरमा मेरो दाई र आमा सबैले यो काम ठिक छ, यसमा राम्रो काममा लागेको छ भनेर उहाँहरूले प्रेरणा दिनुभएको हुनाले मलाई धेरै सजिलो पनि भयो र त्यो अभियान अहिलेसम्म चलिरहेछ। बुवा बितिसक्नुभयो र दाइ पनि बित्नुभयो। यहाँ परिवारका आमा हुनुहुन्छ र अहिले पनि यो अभियान हामीले अगाडि बढाइरहेका छौँ। विशेष गरी अहिले पनि मैले भने नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेको विकृति, विसङ्गति, भ्रष्टाचार र स्खलन जो छ, यो स्खलनलाई हामीले रूपान्तरण मार्फत फेर्न सकिएन, रूपान्तरण गर्न सकिएन भने कम्युनिस्ट आन्दोलन सफल हुने कुरा त धेरै टाढाको कुरा छ। यो विलोप भएर जाने स्थिति देखा पर्दैछ। कम्युनिस्टको नाममा अहिले हामीले देखिरहेछौँ मार्क्सवाद, लेनिनवाद, माओवाद, माओ विचारधारा मान्ने जो घटकहरू छन्, यिनी घटकहरूको बिचमा सहकार्य गरौँ, एकता गरौँ, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि बढौँ भनेर हामी यति बेला निरन्तर रूपले लाग्दै आएका हौँ र यति बेला अझै यसलाई हामीले फोकस केन्द्रित गरेर लागिरहेका छौँ। यो क्रममा विगतमा हाम्रा ज्येष्ठ जो पञ्चायतका राणा शासनका विरुद्ध जुधेका हाम्रा अग्रजहरू त सङ्घर्ष गरेका अग्रजहरू बितिसक्नुभयो। अब पञ्चायतकालदेखि सङ्घर्ष गर्दै आएका अग्रजहरूको जीवनी प्रकाशन गर्ने, उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूको राय सुझावहरू लिने र उहाँहरूलाई पनि अब बाँकी जिन्दगी नेपाली समाज रूपान्तरणकै क्रममा लगाउनु पर्छ भनेर उहाँहरूसँग अनुरोध गर्ने, उहाँहरूसँग भेटघाट गर्ने, छलफल गर्ने काम हामीले निरन्तर गरिरहेका छौँ।
हजुर
यो पनि अभियानकै रूपमा हामीले चलाइरहेका छौँ र हामीलाई अहिले यति बेला त हुनुहुन्न रूपचन्द्र विष्ट, सोनाम साथी, रूपलाल विश्वकर्मा, जय गोविन्द शाह लगायतका हाम्रा अब संस्थापकै हुनुभयो पुष्पलालजी लगायत संस्थापकहरूलाई हामीले, अग्रजहरूलाई हामीले सम्झाउँदै र हाम्रो अभियानलाई हामीले अगाडि बढाएका छौँ।
हजुर
खास गरी अहिले नयाँ पुस्ताको बिचमा यो बहसलाई, यो छलफललाई व्यवस्थित रूपले अगाडि लैजान हामीले प्रयत्न गरिरहेका छौँ।
हजुर। अहिले त तपाईँले अब यति धेरै कुराहरू राख्नुभयो। अहिले त अब के छ भन्दा कम्युनिस्ट भन्दा पनि कम्युनिस्ट र आफ्नो विचारबाट एकदमै टाढा भागेको भनेर बेला बेलामा निकै विवादहरू आइरहेको छ। कम्युनिस्ट पार्टीहरूले चाहिँ देश र जनताको लागि अनि आफ्नो विचारमा चाहिँ अडिग रहन सकेनन् र तपाईँको खोलाले किनार फेरे जस्तै, पानीले किनार फेरे जस्तै त यो कम्युनिस्टले पनि विचारहरू फेरिरहे भन्ने एउटा ठुलो जनमानसमा एउटा गुनासो छ। त्यसलाई अब तपाईँले कसरी बुझ्नु भएको छ र अब आउने पुस्तालाई चाहिँ तपाईँले कसरी यसरी अगाडि बढ्न सक्नुहुनेछ? म त एकदम तपाईँको यो कार्यप्रति देखेको यो रुममा यो भएको हिजो बेलुका आइयो, थाकियो थियो, सुतियो, अहिले चाहिँ तपाईँको यो ठ्याक्क देख्दाखेरि चाहिँ मलाई एकदम प्रफुल्ल भयो। किन भन्दा यति धेरै पुस्तकहरू तपाईँ जुन आफ्नो किताबखाना नै बनाएर राख्नु भएको छ, यसलाई अब तपाईँ आफ्नो एउटा अध्ययन अनुसन्धान र खोजमूलक व्यक्तित्व, एउटा लेखक, एउटा सृजनशील व्यक्तित्व भएको नाताले तपाईँले कसरी आफ्नो नयाँ पुस्तालाई कसरी प्रेरित गर्न सक्नुहुन्छ र यो आइरहेका विवादहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
हामीले अहिले पनि भनिसकियो,
हजुर
अहिले कम्युनिस्ट आन्दोलनको मुख्य समस्या भनेकै पार्टीभित्र विचलन अथवा विकृति, विसङ्गति र भ्रष्टाचार पार्टीभित्रै, कम्युनिस्ट पार्टीहरूभित्र, माओवादी केन्द्र, एमाले र अरू पार्टीहरूमा पनि त्यो समस्या मैले देखेको छु, हामीले देखेका छौँ। त्यसकारण जतिसुकै कुरा गरे पनि यो विकृति, विसङ्गति, भ्रष्टाचार र जति गलत प्रवृत्तिहरू छन्, गलत चिजहरू छन्, त्यसलाई नहटाइकन कम्युनिस्ट पार्टी राम्रो बन्दा पनि बन्दैन। क्रान्ति सम्पन्न गर्ने कुरा त धेरै परको कुरा हो। त्यसकारण यसलाई हामीले अभियानै बनाएर हामी अगाडि बढिरहेका छौँ। हामीले चाहिँ माओवादी केन्द्रको मात्रै कुरा नभएर समग्र नेपालका क्रान्तिकारी आधारभूत रूपले मार्क्सवाद, लेनिनवाद, माओवाद र विचारधारा मान्ने पार्टीका साथीहरूसँग सहकार्य गर्दै अगाडि बढौँ भनेर हामी लागिरहेका छौँ। यसमा हामी लाग्छ हामी सफल हुनुपर्छ र हामी यो अभियानमा हामी सफल भएनौँ भने नेपालको कम्युनिस्ट आन्दोलनले सफलता प्राप्त गर्दैन भन्ने हामीले निष्कर्ष निकाल्यौँ। त्यसो हुँदा विशेष गरी नयाँ पुस्ता, अहिले नयाँ पुस्तामा राजनीतिप्रति, सामाजिक आन्दोलनप्रति रुचि हट्दै गएको हामीले पाएका छौँ। त्यसो हुँदा नयाँ पुस्तालाई ध्यान आकर्षण गर्ने र यो अभियानमा उहाँहरूलाई जोड्ने र उहाँहरूले नै यो अभियान काँध थापेर अगाडि बढ्ने स्थिति बन्नुपर्छ। पुराना पुस्ताका अग्रजहरूले नयाँ पुस्तालाई अगाडि बढाउँदै उहाँहरूलाई साथ सहयोग गर्ने, एकबद्धता गर्ने कामलाई जोड्न सक्यौँ भने हाम्रो क्रान्ति, नेपाली क्रान्ति अगाडि बढ्न सक्छ र गन्तव्यमा हामी पुग्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
हजुर, धन्यवाद। निकै मिठो कुराकानी पनि गर्नुभयो र मैले तपाईँलाई केही महत्त्वपूर्ण नेपाल कम्युनिस्टका, नेपालमा भएका कम्युनिस्टका विचारधारा र तपाईँका सृजनशील पुस्तकहरू अब राख्न पाउँदा एकदमै खुसी छु। र तपाईँले हालसम्म कतिवटा जति पुस्तकहरू निकाल्नुभयो होला? यो अन्तिममा चाहिँ अब मैले बिट मार्दैछु र अन्तिममा हालसम्म तपाईँले कतिवटा पुस्तक सिर्जनाहरू र खोजमूलक गर्नुभयो होला र हालसम्म कहाँ कहाँ पुग्नुभयो, तपाईँको देश विदेशमा के के अनुभवहरू भयो, त्यो चाहिँ अन्तिममा बताइदिनु भयो म निकै आभारी हुने थिएँ र हाम्रा दर्शक श्रोताहरू पनि यो सुनेर एकदमै प्रभावित हुने थिए भन्ने मेरो चाहिँ अनुमान। मैले चाहिँ हजुरलाई यसरी अनुरोध गरेँ सर।
धन्यवाद कमल साथी। अब लेखन गरिएका 7-8वटा पुस्तकहरू छन् र लेखन सम्पादन गरिएका पुस्तकहरू गर्दा एक दर्जन जति लेखन सम्पादन गरेका सामग्रीहरू बनाएका छन्।
हजुर हजुर
त्यो मध्ये नेपालको
हजुर
राष्ट्रियता चुनौती र रक्षा को सवाल भन्ने पुस्तक यो 68 सालमा प्रकाशन गरिएको हो।
हजुर
यो झन्डै 1000 पृष्ठ रहेको छ।
हजुर
लेखन मैले लेखन सम्पादन संयोजन गरेर बनाएको सामग्री हो। अब त्यस्तै नाटक विधामा कानुनको खिलाफ भाग 1 र भाग 2 प्रकाशन गरिएको छ।
हजुर
र राजनैतिक शब्दकोश भनेर
हजुर
प्रकाशन गरिएको छ।
हजुर
यो चाहिँ वामपन्थीहरूलाई अलि सजिलो होला, खास गरी विद्यार्थीलाई पनि सन्दर्भ सामग्री हुन्छ भनेर प्रकाशन गरिएको हो। अब त्यस्तै गत साल हामीले खोजमूलक गण्डकी आवाज भनेर प्रकाशन, यो सम्पादन मैले सम्पादकत्व गरेर केही साथीहरूको सहयोगमा गरिएको र अहिले यो दोस्रो अङ्क खोजमूलक हामी कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा खोजमूलक सामग्री सङ्कलित गरेर अर्को अङ्क हामीले प्रकाशन गर्दैछौँ यति बेला।
हजुर हजुर
त्यस्तै हाम्रो साथीहरू, हाम्रो नवलपुर जिल्लामा मेरो बसाइ भएको हुनाले नवलपुरका मेरा मित्रहरू जो खडगबहादुर थनेत 2073 साल साउनको 9 गते बित्नुभयो र कुलचन्द्र महतो 2077 साल साउनको 7 गते बित्नु भएको थियो।
हजुर हजुर
उहाँहरूको स्मृतिमा स्मृति ग्रन्थ प्रकाशनको प्रधान सम्पादकको हिसाबले संयोजन मैले गरिरहेको छु साथीहरूको साथ सहयोगमा।
हजुर।
त्यस्तै सोनाम साथी, मेरा गुरु अनन्य मित्र सोनाम साथीको जीवनी प्रकाशन गर्ने भनेर अहिले त्यो लेखनमा म लागिरहेको छु। र यिनै कामहरूमा अहिलेको मेरो दिनचर्या चलिरहेको छ।
ए, भनेपछि तपाईँको सिर्जनाहरू निकै लोकप्रिय पनि छन् र उत्कृष्ट पनि छन् र विशेष गरी वामपन्थी कम्युनिस्ट आन्दोलनका लाग्ने युवा अथवा लागिसकेका व्यक्तित्वहरूको लागि निकै प्रेरणादायी बनोस्, यही शुभकामना। र तपाईँलाई फेरि पनि आगामी सिर्जना अनुसन्धान खोजमूलक कार्यक्रममा सफलता मिल्दै जाओस् र नेपाली कम्युनिस्ट आन्दोलनले सदा सम्झिरहोस्, यही शुभकामना व्यक्त गर्दछु। हस्त नमस्ते सर।
धन्यवाद कमलजी र पाठक मित्र, श्रोता मित्रहरू सबैलाई पनि यही नेपाली समाजलाई रूपान्तरण गर्ने कुरा र आम श्रमजीवी मेहनतकश जनताको राज्य संस्था स्थापना गर्ने क्रममा हामी सबै सबै लागौँ र त्यो नयाँ सुनौलो दिन हामीले ल्याउन सक्छौँ भन्ने विश्वासका साथ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, फेरि पनि नमस्कार। आज मैले हाम्रो वामपन्थी कम्युनिस्टका निकै अग्रज नेतृत्व एवं अहिले हाल नेपाल नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व पोलिट ब्युरो सदस्य, पूर्व जिल्ला इन्चार्ज समेत रहनुभई विभिन्न सङ्घ संस्थामा आबद्ध, थुप्रै संस्थामा आबद्ध हुनुभएका व्यक्तित्वको मैले थोडा भलाकुसारी गर्ने कोसिस गरेँ र म पनि सिक्दैछु। मैले पनि उहाँसँग धेरै कुराहरू सिक्दैछु र केही कुराहरू सिक्ने कोसिस गरिरहेको छु र केही अध्ययनको सिलसिलामा पनि रहेको र म पनि देश विदेशमा घुमेको उसले तपाईँहरूलाई आज मैले उहाँको यो विषयमा जानकारी दिन चाहेँ र तपाईँले पनि यो मेरो भिडियो हेरेपछि थुप्रै मैले युट्युब, फेसबुक अथवा विभिन्न सामाजिक सञ्जालमा राखिसकेपछि तपाईँले यो भिडियो हेर्नुभयो भने उहाँको किताब चाहिँ खोजी खोजी पढ्न चाहिँ म एकदम आग्रह गर्दछु। उहाँको एउटा कम्युनिस्टको मात्र होइन कि उहाँले भौतिक, सामाजिक अनि तपाईँको भूगोल, भौगोलिक सम्बन्धी सबै जानकारी दिने एउटा विभिन्न पुस्तकहरू सार्वजनिक गर्नुभएको छ। किशन शर्माका सिर्जनाहरू तपाईँहरूले खोजी खोजी पढ्न सक्नुहुन्छ, बजारमा पनि उपलब्ध छ र नभए उहाँलाई अथवा मलाई पनि सम्पर्क गरेर तपाईँहरूले यो चाहिँ उहाँको पुस्तकलाई चाहिँ अध्ययन गरिदिनु होला र यस्तै लेखक, यस्तै उदारवादी सिर्जना गर्ने, प्रगतिशील सिर्जना गर्ने व्यक्तित्वहरूलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु र आजलाई चाहिँ मेरो यही भिडियो यहीँ अन्त गर्दछु र आगामी दिनमा फेरि पनि उहाँसँग जोडेर अझै भलाकुसारी गर्ने प्रतिबद्धता गर्दै मेरो भिडियो यहीँ बन्द गर्दछु। हस्त, नमस्ते।